काठमाडौं उपत्यका आज भीड, सवारी र आवाजले भरिएको यो ठाउँ एक समय गहिरो, शान्त र रहस्यमय ताल थियो भन्ने विश्वास गरिन्छ। त्यो ताल केवल पानी थिएन, त्यो एक रहस्य थियो, एक प्रतीक्षा। त्यसै बेला उत्तरका हिमाल पारिबाट एक दिव्य आत्मा आए, मञ्जुश्री। उनले जब यो विशाल ताललाई हेरे, उनले पानी मात्र देखेनन्, उनले भविष्य देखे। सुरुवात उज्यालोको कमल। स्वयम्भूनाथ को डाँडाबाट उभिएर मञ्जुश्रीले तालको बीचमा एउटा चम्किलो कमल देखे। त्यो सामान्य फूल थिएन, त्यो थियो स्वयम्भू आफै जन्मिएको ज्ञानको ज्योति। तर त्यो उज्यालो पानीभित्र लुकेको थियो, मानिसहरूबाट टाढा। करुणाले भरिएका मञ्जुश्रीले आफ्नो अग्निजस्तो तरबार उठाए र चोभारको खोँच काटे। पानी बग्यो, ताल हरायो र जन्मियो काठमाडौं उपत्यका। मानिसहरू आए, बस्ती बस्यो, सभ्यता सुरु भयो र त्यो दिव्य कमल आजको स्वयम्भूनाथ बन्यो। तर कथा त्यहीँ समाप्त भएन। उपत्यकाको संरक्षक। शताब्दीहरू बिते, राजाहरू आए, मन्दिरहरू उठे र देवताहरू शान्त रूपमा मानिसहरूसँगै बस्थे। पाटनमा आरव नामको एक मूर्तिकार बस्थ्यो। ऊ केवल ढुङ्गा काट्दैनथ्यो, ऊ आफ्नो आत्मा खन्याउँथ्यो। एक दिन एक वृद्ध साधु आएर भने, मानिसहरूको हृदयबाट देवता हराउँदैछन्। उनीहरूलाई यस्तो रूप देऊ जुन कहिल्यै बिर्सन सकिँदैन। त्यही रात आरवले सपना देख्यो, रातो मच्छिन्द्रनाथ। देवताले भने, यदि म आएन भने उपत्यका सुक्छ, तर म दुई संसारबीच अड्किएको छु। आरव डरायो, तर उसको विश्वास बलियो भयो। देवताको यात्रा। यो केवल कथा होइन, यो इतिहास हो। एक समय उपत्यकामा भयानक खडेरी पर्यो। खेत सुक्यो, नदीहरू साना भए। मानिसहरूले प्रार्थना गरे, तर आकाश मौन रह्यो। राजाले थाहा पाए वर्षाका देवता टाढा असममा छन्। एक टोली पठाइयो। वर्षौंसम्म सङ्घर्ष, पूजा र विश्वासपछि उनीहरूले देवतालाई फर्काए। र जब देवता उपत्यकामा आइपुगे, आकाश रोयो, वर्षाले सबै भिजायो। त्यसपछि सुरु भयो महान उत्सव, रातो मच्छिन्द्रनाथ जात्रा। जीवित मूर्ति। आरवले देवताको मूर्ति बनायो जसले रथमा यात्रा गर्ने थियो। तर जब उसले अन्तिम स्पर्श दियो, उसले ढुङ्गामा न्यानोपन महसुस गर्यो। आँखाहरू जिउँदो जस्तो देखिन थाले। मैले देवता बनाएको हुँ, उसले सोच्यो। त्यही रात सपना फेरि आयो। विश्वासले मलाई रूप दिन्छ, तर शङ्काले मलाई नष्ट गर्न सक्छ। मौनको मन्दिर। वर्षौंपछि आरव पशुपतिनाथ मन्दिर पुग्यो। त्यहाँ एक रहस्यमय पुजारीले उसलाई भने, देवता ढुङ्गामा बस्दैनन्, आकाशमा पनि होइन। उनीहरू त्यहीँ बस्छन् जहाँ विश्वास सास फेर्छ। त्यो शब्दले आरवको आत्मा हल्लियो। अन्तिम अनुभूति। बुढेसकालमा आरव फेरि स्वयम्भूनाथ फर्कियो। उपत्यका हेरियो, मानिस, मन्दिर, जीवन। तर उसले केही हराउँदै गएको पनि देख्यो, साँचो विश्वास। उसले आँखा बन्द गर्यो। देवतासँग होइन, नेपालको आत्मासँग प्रार्थना गर्यो। र हावामा उसले एउटा फुसफुसाहट सुने। जबसम्म कथाहरू बाँचिरहेका छन्, हामी कहिले हराउँदैनौँ। आजको उपत्यका। आज जब तपाईँ काठमाडौँका गल्लीहरूमा हिँड्नुहुन्छ, स्वयम्भूनाथ चढ्नुहुन्छ वा रातो मच्छिन्द्रनाथको रथ देख्नुहुन्छ, तपाईँ केवल इतिहास हेर्दै हुनुहुन्न। तपाईँ समय, देवता र मानिसबीचको जीवित सम्बन्ध महसुस गर्दै हुनुहुन्छ। किनकि नेपालमा अतीत कहिल्यै मर्दैन। यो सास फेर्छ, हेर्छ र कहिलेकाहीँ फुसफुसाउँछ।